चप्पल लगाउनु पर्छ। सिमसिम पानी पचेउरे बिजा। अनि यस्तो आएको छ यो जोरेको भागमा, यो तल यो यी हुन्छ नि त, यहाँ माथिबाट असिनाले गर्दा है, अनि यस्तो बनाएको छ। हुन्छ साथीहरू। हेलो साथीहरू, सबैलाई नमस्कार अनि धेरै धेरै माया। अनि मेरो युट्युबमा हुने सम्पूर्ण साथीलाई अनि नमस्कार। अनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि भिडियो चाहिँ स्किप नगरेर पुरा भिडियो हेर्नुहोला। अनि गाउँघरको आजभोलि चाहिँ के कामहरू गर्दैछन् अनि गाउँघरकोतिर अनि आजभोलि के कसो भइरहेछ, अनि हजुरहरूले पुरा भिडियो हेरेर अनि कस्तो लाग्छ अनि प्रतिक्रिया दिनुहोला। अनि मिठो मिठो कमेन्टहरू पनि छोड्नुहोला। अनि कस्तो लाग्छ, जस्तो लाग्यो उस्तै कमेन्ट गर्नुहोला है। अनि म चाहिँ अब यहाँ बारीमा पुगिसकेको छु। म चाहिँ आजको काम चाहिँ, दिनभरिको काम चाहिँ अनि काउली सिमीहरू अनि काउली बिनहरू गोड्ने अनि बुट्टाहरू हेर्ने अनि हाम्रो बगैँचाहरूले सबै बगैँचाहरू देखाउँछु। अनि हजुरहरूले पुरा भिडियो हेरेर साथ दिनु होला, सपोर्ट गर्नु। हस् त, म चाहिँ बारीतिर लागिसकेँ ल। काउली चाहिँ अनि यस्तो छ है, अनि भर्खरै लगाएको काउली हो। अनि उता चाहिँ लसुन छ, अनि यता चाहिँ ओखरको दाँते ओखर छ। यदि हजुरहरूलाई दाँते ओखर चाहिन्छ भने है हजुरहरूले कन्ट्याक्ट गर्नु होला हाम्रोतिरमा, जुम्लातिरमा। अनि दाँते ओखर धेरै नै, धेरैभन्दा धेरै नै पाइन्छ अनि राम्रो ओखर। अनि यहाँ यो जुन स्याउको बुट्टाहरू पनि पाइन्छ। अनि यहाँ ओखरहरू पनि छन्, धेरै नै छन्। अब यहाँ यो अस्ति चाहिँ हामीहरूले अनि ससुराहरूले चाहिँ अनि यहाँ जोड्नु भएको छ। अनि यो स्याउको बुट्टा चाहिँ पुरा अनि सबै आएको छ। अनि यहाँ काउलीको यस्तो यो किराले खायो भन्दा पनि महाकिराले खायो जस्तो छ यहाँ माथिबाट असिनाले गर्दा है। अनि यस्तो बनाएको छ। हुन्छ साथीहरू, म यति भन्दै। आयो बजै कहाँबाट?
मकै, मकै।
मकै गोड्न? कति गोर्यौ त? एक खरो। सकिल्यौ?
सकिने।
घाम यस्तो छ है। अस्तिको असिनाले गर्दा कतिको ठिक छन् घोगाहरू?
त छैन नि, त्यसै गोड्नुपर्छ।
ल ल, जाऊ जाऊ, म पनि यहाँ गोड्न लागौँ एकछिन। अनि बजैसँग अनि अलिक गफ गफ भयो है। अनि म पनि अब लागिसकेँ यहाँ। यो अब गोड्नु पर्यो काउलीलाई। आज चाहिँ है घामहरू यस्तो बेसरी लागेको छ। त्यस्तो धुइरो पनि धुइरो उठिरहेको छ है। चैतको महिना चाहिँ पानी आएर है यस्तो बालीहरू पनि अब हुन्छ नि त, धाने बेलाहरू यस्तो पानी आएको थियो। अनि कतिखेर भाने अब सिजन गइसक्यो भन्ने हुन्थ्यो। अनि त्यही गरेर पनि अनि हामीहरूले चाहिँ मौका छोपी छोपेर अनि हेर्नु होला त, यो किराले गर्दा, यो जुन किरो छ नि त, यो किराले गर्दा यो अद्धा त यो किराले नै यो काउलीहरूलाई यो किराले नै फालिहाल्छ। अनि त्यही हो साथीहरू, अद्धा चाहिँ अब मेघले अब मेघ आउँदै आउँदै अब सिमी आलुहरू घोगाहरू मैले चाहिँ है यो बारी चाहिँ मैले गोरेर है भ्याइसकेको छु। अनि म चाहिँ फेरि अर्को यहाँ बुट्टा छ, अनि यहाँ बुट्टा छ, बुट्टामा पनि हामीले चाहिँ लसुन लगाएको छौँ। म चाहिँ फेरि अर्कोतिर अब त्यो जुन हप्पलो बारी देख्नुहुन्छ नि त, अब त्यो गोर्नु छ। पल्लो गोरिसकेको छु। अनि यता चाहिँ मैले अलि केयर नभएको कारणले गर्दा मैले चाहिँ अनि यो हातले चाहिँ यो ठुल्ठुलो क्यार उक्काएर फालेको छु, किनभने आजभोलि अलि गर्मी घाम छ, उसै त सुकिया जस्तो छन्, सुकानन् भनेर मैले चाहिँ यो ठुल्ठुलो क्यार मात्रै फालेको छु। म चाहिँ फेरि अर्को बारीमा जाँदैछु। अघि चाहिँ काउली गोरियो है यस्तो, अहिले चाहिँ यहाँ कति फरक छ है अघिभन्दा। अघि चाहिँ घाम नि यस्तो एलर्जी लागे जस्तो भएको थियो, अहिले चाहिँ यहाँ यो रुखले गर्दा होला, यो चाहिँ बैसेटो अरू सेटोहरूले गर्दा अलि शीतल छ कि। अनि उता चाहिँ पानी घट्ट है, अनि यहाँ चाहिँ पाइप छ। यो चाहिँ अब के भन्छन्, हामीले चाहिँ यसलाई है, हामीले चाहिँ यसलाई बिन भन्छौँ है, बिन भन्छौँ। अनि हजुरहरूकोतिरमा चाहिँ अनि कसैले मटर भन्नुहुन्छ होला, अनि हामीले चाहिँ बिन भन्छौँ। अनि हेर्नुलाई यो ओखर चाहिँ यो फागुनको महिना है जोरे थियौँ, अनि यस्तो आएको छ। यो जोरेको भागमा यो तल यो यी हुन्छ नि त, वरिपरि आएको पाती भन्छौँ हामीले चाहिँ, यो फाल्नुपर्छ। यो अलि फालेनौँ भने अनि यहाँ यो माथिको यो आउँदैन, अलि सुक्छ। अनि यति धेरै लगाएका छौँ हामीहरूले चाहिँ, यो ओखर लगाएको छ हामीहरूले चाहिँ धेरै लगाउँछौँ के, तर धेरै लगाउँछौँ। अनि हामीहरूले चाहिँ अरूले उयो गर्यो भने बेच्छौँ, अनि बेच्यो भनेपछि यो जोड्दाखेरि चाहिँ हामीहरूले चाहिँ जोड्ने मान्छेले चाहिँ हामीहरूले चाहिँ 1500 2000 दिएर जोड्छौँ है। तर बेच्दाखेरि हामीहरूले चाहिँ 160 50ले 140ले बेच्छौँ। अनि जोड्नु पनि यस्तो गाह्रो हुन्छ, तर के गरौँ, किसानहरूलाई जतातताबाटै है घाटै घाटा अनि हुन्छ। यस्तो शीतल पनि, यस्तो शीतल बतास पनि यस्तो लागेको छ है। अनि उता चाहिँ रुखहरू पनि यस्तो बतास लागेर अलि हल्लिरहेछन्। अनि फेरि पनि म है यति भन्दै अनि म चाहिँ फेरि पनि गोर्न चाहिँ फेरि पनि यो बिन गोर्न सुरु गरिसकेको छु। कस्तो कस्तो।
यहाँ जुम्लामा यो बिन चाहिँ जुम्लामा पाइँदैन है। हामीले चाहिँ यो इन्डियाबाट मगाएर लगाउँछौँ। अनि यो बिन है 800 रुपियाँ 1000 1500 हालेर अनि बिन लगाउनु पर्छ। अनि तर अगर यो अगाडि निकाल्यो भनेपछि हामीले चाहिँ 300 रुपियाँमा बेच्छौँ। अगाडि निकाल्न सकेन भने पछि चाहिँ हामीले 20, 30, 40ले फाल्छौँ है। के गर्नु अब जुम्लातिर अब बजार सानो भएको कारणले गर्दा अनि कति अब एउटा जनाको मात्रै हुँदैन क्या यहाँ तरकारी, धेरैको हुन्छ। अनि त्यसका बिहे अनि हामीले चाहिँ कुहिनुभन्दा भनेर हामीले चाहिँ अलि धेरै सस्तोमा फाल्छौँ क्या। तर दुःख गर्दाखेरि लास्टै कम त दुःख हुन्छ। के भन्छ नि त, दुःख नगराउन्जेलसम्म सुख मिल्दैन भन्छ, तर मिल्दो रहेन रहेछ के। के गर्नु, गोड्दा गोड्दा यहाँ चप्पलको हालत पनि यस्तो छ, यस्तो चप्पल लगाउनु पर्छ। यो चाहिँ यस्तो छ, यो चाहिँ यस्तो छ, यो नेपाली र चाइनिज। सिमसिम पानी पचेउरी भिजायो चिसो चिसो, हावा सरर रुमाल फरर। सिमसिम पानी पचेउरी भिजायो चिसो चिसो, हावा सरर रुमाल फरर। गाई बाख्रा चराउने फेरि उनकै मायाले भिजाउने चिसो चिसो, हावा सरर रुमाल फरर। मेरो गीत गाएर नगिजाइदिनु होला, मैले चाहिँ एउटा सानो मात्रै गीत गाएको है। हुन्छ, यति भन्दै फेरि पनि म लागिसकेँ है, गोड्न अलि ढिला हुन्छ, फेरि ढिला भयो भने उता बाबुले रुन्छ है फेरि। यस्तै हो साथी, गाउँघरमा है यस्तो रमाइलो गर्दै अनि दुःख गर्दै है। पहिला चाहिँ यस्तै के यस्तो काम पहिला चाहिँ अब आफ्नो माइती घरमा है, माइती घरमा यसरी काम गरिदिएको भए आमा बाबाहरूलाई कति खुसी हुन्थे, तर कामहरू नगरेर है भने नमानेर अहिले चाहिँ दिन रातै यसरी काम गर्नुपर्छ। गाउँघरमा फुर्सदै हुँदैन के अरूसँग त आजभोलि यसरी कुरा गर्ने फुर्सद पनि हुँदैन, किनभने धेरै सबै अब घोगा, अब तोरी, अब यस्तो सिमीहरू सबै बालीहरू हुन्छ है। यत्रो यत्रो ठुला हरा हुन्छ, यत्रो ठुला हराहरू हुन्छ। यसरी गोड्नुपर्छ कि यसरी बेसरी है।